सम्पूर्ण नमस्कार, म लाक्पा तामाङ। यति बेला तपाईहरु सामु एउटा भिडियो म लिएर आएको छु। एका थरी साथीहरूले चाहिँ गाई काटी खानु पाउनुपर्छ भनेर विरोध गरिराख्नु भएको छ भने अर्का थरी साथीहरूले त्यसको प्रतिकार गरिराख्नु भएको छ। तर यो एउटा जातीय र धार्मिक द्वन्द्व फैलाएर फाइदा कसले लुटिराखेको छ म तपाईहरुलाई आज भन्छु। र मेरो विचारमा चाहिँ के लाग्छ भने गाई काटी खानु हुँदैन, किनभने एक नम्बर गाई भनेको चाहिँ राष्ट्रिय जनावर हो, हामीले देशको इज्जत गर्नुपर्छ, देश भनेको आमा हो। दोस्रो नम्बर भनेको चाहिँ गाई भनेको हिन्दू धर्महरूको आस्थाको प्रतीक हो, हामीले कुनै पनि धर्मको आस्थामाथि प्रहार गर्नु हुँदैन। तेस्रो नम्बर भनेको म एउटा कट्टर बुद्धिस्ट तामाङको छोरो, हामीले पनि पूजाआजा गर्दाखेरि चाहिँ गाईको गौत, गोबर अनि दुध प्रयोग गर्छौँ। त्यसो हुँदाखेरि यो एउटा चाहिँ बुद्धिस्टहरूको पनि एउटा चाहिँ धर्मको आस्थाको प्रतीक हो। चौथो नम्बर भनेको स्वयं भगवान बुद्धले गाई त के कुनै पनि प्राणीको हत्या नगर्नु, मासु नै नखानु भनेर चाहिँ भन्नुभएको छ। त्रिपिटकमा काहीँ पनि गाई काटी खानु भनेर चाहिँ भन्नुभएको छैन। यसो हुँदाखेरि नेपाल देश भनेको चाहिँ सबै जात जाति धर्म वर्ग लिङ्ग समुदाय र सम्प्रदायको हो, सबैजना मिलेर बसौँ भन्ने मेरो धारणा हो। यसो भनिरहँदाखेरि चाहिँ केही किराँत साथीहरूको धर्ममा चाहिँ फेरि गोरु काटी खानुपर्छ अथवा चाहिँ गोरु काट्नुपर्छ भन्ने पनि एउटा परम्परा रहेछ। तपाईँहरूले सुटुक्क काटेर खाए भइहाल्यो त, भिडियो बनाएर चाहिँ मासु खाँदै गरेको देखाउने अनि ललकार्ने यस्तो गऱ्यो भने त ठिक हुँदैन नि त। त्यो त अरूलाई हेपेको जस्तो, ललकारेको जस्तो, युद्धमा चाहिँ आउनुहोस् भनेको जस्तो भयो नि त, यो त गलत हो नि। सुटुक्क काटी खाए त कसैले केही भन्दैन। आफ्नो धर्म संस्कार संस्कृति जगेर्ना गर्ने क्रममा कसैको धर्ममाथि हस्तक्षेप प्रहार पनि त गर्नु भएन। र यसको फाइदा चाहिँ कसले लुट्दो रहेछ भने जातीय युद्ध भड्काएर केही सीमित व्यक्तिहरूले आफू मन्त्री बन्ने, काठमाडौँमा घर बनाउने, पैसा कमाउने काम गरिराखेको छ। मर्ने भनेको त गरिबकै छोराछोरीहरू। कसैले चाहिँ हिन्दू धर्मको चाहिँ कुरा उठाएर चाहिँ हिन्दू राष्ट्रको एजेन्डा बोकेर आफू धनी बनिरहेको छ, मन्त्री बनिरहेको छ, अनि मर्ने त ती गरिबकै छोराछोरीहरू। जुनसुकै युद्धमा मर्ने भनेको त गरिबको छोराछोरी हो नि। यो हामीले किन कुरा बुझ्दैनौँ के? यो कुरा हामीले बुझ्न जरुरी छ। र अर्को कुरा म के भन्न चाहन्छु भने चाहिँ विशेष गरी हिन्दू साथीहरूलाई नियम कानुन हामीले बनाएको छौँ, यो गोरु काट्यो भने गाई काट्यो भने जेल हाल्ने भनेर, ठिक छ, तपाईँहरूको हामी कानुनको सम्मान गर्छौँ, तर गाई गोरु खोलामा बगाउनेलाई पनि त दण्ड सजाय दिनुपर्छ। गाई गोरुलाई चाहिँ सडकमा अलपत्र पार्ने ती व्यक्तिहरूलाई पनि दण्ड सजाय गर्नुपर्छ। गाई गोरु तस्कर गर्नेहरूलाई पनि दण्ड सजाय गर्नुपर्छ। कानुन भनेको त सबैको लागि सम्मान हुनुपर्छ नि त। यतातिर पनि तपाईँहरूले ध्यान दिनु होला है। अनि केही निश्चित मुठीभर बाहुन शासकहरूले हामीमाथि अन्याय अत्याचार दमन शोषण गर्यो भन्दैमा, भ्रष्टाचार गर्यो भन्दैमा समग्र बाहुन साथीहरूलाई गाली गर्नु चाहिँ यो मूर्खता हो जनजाति साथीहरूको। उदाहरणको लागि केपी बाहुनलाई बरु गाली गरौँ न, अहिले नक्कली सर्टिफिकेटधारीलाई चाहिँ संरक्षण गर्ने, सुन तस्कर गर्ने होइन, ओम्नी काण्डदेखि लिएर कति छ काण्डहरू चाहिँ के यो चाहिँ गुन्डा नाइकेहरूलाई चाहिँ संरक्षण गर्ने सबै अहिलेको अवस्थामा त केपी बाहुन देखियो त। प्रचण्डले केही हदसम्म राम्रा काम गरिरहेको छन्, उसलाई समर्थन गर्ने हो। यस्तोको विरुद्धमा चाहिँ बरु वर्गीय युद्ध गरौँ त। अनि जनजाति साथीहरू के छ भने आफ्नो व्यक्तिगत फाइदाको लागि पार्टी पार्टी भन्दै हिँड्छ, तिनै केपी ओलीको तलुवा चाटेर सांसद बनिराखेको हुन्छ के। अनि लडाउँछ कसलाई भन्दाखेरि हामी जस्तो गरिबको छोराछोरीलाई, मर्ने को भन्दाखेरि हामी के। यतातिर जनजाति साथीहरूले किन बुझ्दैन? र यो कुरा चाहिँ सबै साथीहरूले बुझ्नुपर्छ। मैले विगत 10 वर्षदेखि अन्याय अत्याचारको विरुद्धमा आवाज उठाएको छु, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि म सडकमा जहिले पनि एक्लै हुन्छु देशको विषयमा कुरा गर्दाखेरि। त्यतिखेर जनजाति साथीहरू कहाँ जान्छ? त्यतिखेर यो हिन्दू धर्मावलम्बीहरू कहाँ जान्छ के? यो अभियानमा कसैले साथ दिँदैन त। देशको लागि लडौँ, वर्गीय क्रान्ति गरौँ, यसमा लाक्पा तामाङको समर्थन रहन्छ। म कुनै पनि जातिको समर्थनमा छुइनँ, कुनै पनि धर्मको विरोधमा छुइनँ है। म मात्र गरिब निमुखा नेपाली जनताको साथमा छु, अन्याय र अत्याचारको विरुद्धमा छु, भ्रष्टाचारको विरुद्धमा छु, गरिबहरूको पक्षमा छु, चाहे त्यो बाहुन होस् चाहे छेत्री होस्, गरिबको पक्षमा छु। निःशुल्क शिक्षा हुनुपर्छ, प्रत्येक गरिब र गरिबको छोराछोरी पढ्ने चाहिँ विद्यालय चाहिँ एउटै हुनुपर्छ। निःशुल्क शिक्षा हुनुपर्छ, निःशुल्क स्वास्थ्य हुनुपर्छ, रोजगार सबैले पाउनुपर्छ। यतिले एकातिर देखिराख्नु भएको छ त जातीय मुद्दा उठाउने देशहरू सोमालिया, कङ्गो, इथियोपिया जस्ता देशहरू आज के भएको छ? अनि धार्मिक द्वन्द्व मचाउने देशहरू चाहिँ अफगान जस्ता यता इराकहरू के भइरहेको छ? ध्वस्त भएको छ नि होइन? हो, जातीय र धार्मिक युद्धले देश चाहिँ खरानी नै बन्छ। गर्ने नै भए वर्गीय युद्ध गरौँ, लाक्पा तामाङको समर्थन रहन्छ। जातीय युद्ध र धार्मिक युद्धमा लाक्पा तामाङको समर्थन रहँदैन। धन्यवाद, नमस्कार।